दर्शकवृन्द नमस्कार। प्राइम टकको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। एनटिभी कोहलपुरबाट प्रसारण हुने यो कार्यक्रममा तपाईकै चासो र सरोकारका विषयलाई केन्द्रमा राखेर सरोकार राख्ने निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग ती चासो र सरोकारका विषयमा छलफल, बहस र कुराकानी हामी यी अङ्कहरूमा गर्ने गर्दछौँ। पछिल्ला केही दिन यता हामी स्थानीय तह केन्द्रित गतिविधिहरूमाथि छलफल गरिरहेका छौँ र यो अङ्कमा हामी सल्यानको त्रिवेणी गाउँपालिका केन्द्रित कुराकानी गर्नेछौँ। अहिलेसम्म स्थानीय तह गठन सञ्चालन भइसकेपछि यतिका समयसम्म आइरहँदा त्रिवेणी गाउँपालिकामा भएका परिवर्तन, ती परिवर्तनले यहाँका जनताहरूमा, यहाँका नागरिकहरूमा भएको रूपान्तरण र समग्र गति र प्रगतिको विषयको समीक्षा आजको कार्यक्रममा हुनेछ। हामी यो सिलसिलालाई करिब आधा घन्टासम्म तपाईँ सामु राख्नेछौँ र हामीसँग हुनुहुन्छ यस गाउँपालिकाका अध्यक्ष खिम बहादुर रावतज्यू। सबैभन्दा पहिले म आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ, नमस्कार।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिक छ।
कस्तो भइराखेको छ अब यो त दोस्रो कार्यकाल भनौँ, यो समयको हिसाबले चाहिँ दोस्रो निर्वाचन पछिको 3 वर्ष बितिसकेको समय छ। समग्रमा यो 5 अनि यो 3, त्यो 5 यो 3 8 वर्षमा चाहिँ के के रूपान्तरण भयो यो पालिकामा चाहिँ?
यो विशेष गरी त्रिवेणी गाउँपालिका सबभन्दा पहिले त म त्रिवेणी गाउँपालिकाको परिचय यहाँहरू समक्ष दिलाउन चाहन्छु। सल्यान जिल्लाको यो मध्य भागमा रहेको त्रिवेणी गाउँपालिका सल्यान जिल्लाका अन्य गाउँपालिकाभन्दा अलिकति मिलेको गाउँपालिकाको रूपमा चिनिन्छ। यसको भौगोलिक बनावट विभिन्न प्रकृतिले गाँसिएको छ। यहाँ विभिन्न खालका चाहिँ उत्पादनमुखी क्लस्टरहरू पनि छन्। यसमा यहाँ थुप्रै फलफुल जातका चाहिँ फलफुलहरू उत्पादन हुने क्षेत्र छ भने कृषिको लागि पनि यो महत्त्वपूर्ण क्षेत्रको रूपमा मानिन्छ। अब हामी यो 8 वर्षको दौडानमा आजसम्म आइपुग्दा विशेष गरी हामी निर्वाचित भएको 3 वर्ष नाग्यो। अब यो पिरियडमा त्रिवेणी गाउँपालिकाको यो सडक नपुगेको कुनै पनि बस्ती छैन।
यो पहिलो कार्यकालमै सडक शुभारम्भको काम भयो अथवा सकियो कि अहिले तपाईँहरू आइसकेपछि सडक सञ्जाल विस्तार गर्ने कामले गति लियो?
यो पहिलो कार्यकालमा चाहिँ शुभारम्भ भएको थियो र केही बस्तीहरूमा पहिलो कार्यकालमै पुगिसकेको थियो। बाँकी रहेको बस्तीमा चाहिँ हामीले चाहिँ पुर्याउने काम गऱ्यौँ र अहिले हामी केमा लागेका छौँ भन्दाखेरि एउटा पालिकाबाट अर्को पालिकामा जोड्नका निमित्त पनि हामीले चाहिँ सडकको विस्तार गर्न लागिरहेका छौँ।
अन्तरपालिका सडक सञ्जाल, त्यो बाहेक अरू उपलब्धिका हिसाबले
हजुर। र हाम्रो विशेष गरी उपलब्धिका हिसाबले यहाँ के छ भन्दाखेरि त्रिवेणी गाउँपालिका मैले अघि पनि भने उर्वरायुक्त भूमि भएको ठाउँ पनि हो। हामीले क्लस्टर रूपमा त्रिवेणी गाउँपालिकालाई विभाजन गरेका छौँ। यहाँ हाम्रो चाहिँ 1 नम्बर वडा, 3 नम्बर वडा र 4 नम्बरको केही भूभागमा फलफुल खेती हुने गर्दछ भने त्रिवेणी गाउँपालिकाको 2 नम्बर, 3 नम्बर र 6 नम्बरको यो केही भागमा के हुन्छ भन्दाखेरि तरकारी खेती उत्पादनको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। हामीले कृषिमा आत्मनिर्भर गराउनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न किसानहरूलाई विभिन्न खालका अनुदानहरूको व्यवस्था गर्दै उहाँहरूलाई चाहिँ अब यो विभिन्न जातका चाहिँ तरकारी उत्पादनका दृष्टिकोणले उहाँहरूलाई चाहिँ अगाडि सारेका छौँ भने फलफुल उत्पादन हुने ठाउँमा चाहिँ फलफुल उत्पादनका गर्नका निमित्त चाहिँ किसानहरूलाई चाहिँ अग्रसरता प्रोत्साहन गरेका छौँ।
प्रोत्साहन गरिराख्नु भएको छ
सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि हाम्रो चाहिँ 3वटा वडा बाख्रा पालन क्षेत्रको दृष्टिकोणले महत्त्वपूर्ण मानिन्छ। त्यसमा हामीले उहाँहरूलाई चाहिँ गोठ सुधारका कार्यक्रम, नस्ल सुधारका बोका वितरण कार्यक्रम, त्यसपछि चाहिँ उन्नत जातका चाहिँ माउ बाख्रा चाहिँ वितरणका कार्यक्रमहरू राखेका छौँ भने केही हाम्रा वडाहरू चाहिँ भैँसी पालनको दृष्टिकोणले उपयुक्त मानिएका ठाउँमा हामीले चाहिँ अनुदानको रूपमा भैँसी वितरण गरेर उहाँलाई चाहिँ त्रिवेणी गाउँपालिकामा दुधको अभाव हुन नदिनका निमित्त र यहाँको चाहिँ बढी भएको दुधलाई चाहिँ बाहिर पठाउनका निमित्त पनि हामीले क्लस्टरको रूपमा भैँसी पालन के अरे केन्द्रको रूपमा राखेका छौँ। र सँगसँगै स्वास्थ्यको दृष्टिकोणले यो सदरमुकामभन्दा करिब करिब यो 20-22 किलोमिटर टाढा पर्ने गाउँपालिका भएको हुँदा यहाँका मानिसहरू यहाँबाट चाहिँ नजिकको बजार श्रीनगर, खलङ्गा, त्यसपछि तुलसीपुर उपचारको निमित्त जानु पर्थ्यो। अहिले हामीले त्रिवेणी गाउँपालिकामै एमबिबिएस सहितको डाक्टर सेवा हामीले चाहिँ स्वास्थ्य चौकीबाटै प्रदान गरिरहेका छौँ र सँगसँगै हाम्रो चाहिँ 365 दिनमै यहाँको चाहिँ स्वास्थ्य संस्थाहरू खुल्ने गर्छन्। यसरी एक दिन पनि बिदा हुँदैन।
भनेको एक दिन पनि बिदा नहुने? के कसरी म्यानेज हुन्छ त्यो कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू?
यस्तो छ, कर्मचारीहरू जुन अब बिदाको टाइममा चाहिँ उहाँहरूलाई अलिकति हामीले चाहिँ अब गाउँपालिकाको तर्फबाट केही व्यवस्थापन गरेका छौँ, प्रोत्साहन भत्ता व्यवस्थापन गरेका छौँ।
प्रोत्साहन भत्ता,
त्यसको आधारमा उहाँहरूले चाहिँ आफ्नो कर्तव्य निर्वाह गर्नु।
गुनासाहरू कतिका आउँदा रहेछन्, के अनुभव गर्नुभयो यहाँले?
निश्चित पनि जनतामा चाहिँ अपेक्षा धेरै छन्। दिन प्रतिदिन चाहिँ हाम्रा आवश्यकताहरू बढ्दैछन्। तर अब स्थानीय सरकारमा भन्नुहुन्छ भने स्रोत सीमित छ। त्यो के अरे कम स्रोतलाई चाहिँ अधिकतम परिचालन गरेर हामीले चाहिँ जनताका आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने हुन्छ। अब त्यसमा एकपछि अर्का आवश्यकताहरू थपिँदै जाने हुँदा मानिसहरूका गुनासा आउनु स्वाभाविक कुरा हो।
के कुरालाई चाहिँ खास गरी यो विकास निर्माण अथवा भौतिक विकासका एजेन्डाहरू गुनासाका प्रमुख कुरा हुन्छन् कि सामाजिक सशक्तिकरणको पाटोमा अलि बढी गुनासो आउँछ कि अथवा तपाईँहरूको सेवा प्रवाहका विषयमा गुनासो आउँछ कि कस्तो प्रकृतिका गुनासो चाहिँ बढी आउँछ?
तर यस्तो छ, अब यदाकदा छुटपुटमा चाहिँ विभिन्न खालका गुनासा आउने स्वाभाविक कुरा छ। तर पनि के छ भने कतिपय गुनासोलाई के हुन्छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले सहज रूपमा ग्रहण गर्न सक्ने क्षमता हामीमा भएको हुँदा हामीले उहाँहरूलाई विशेष गरी गुनासो आउने भनेको के हो भन्दाखेरि कतिपय ठाउँमा अब स्वास्थ्यका सन्दर्भमा उहाँहरूले चाहिँ खोजेको समयमा त्यहाँ चाहिँ हाम्रो डाक्टर सेवा दिने तर्खरमा हाम्रो डाक्टर साहब चाहिँ त्यहाँ उपस्थित हुनु भएन अथवा अरू हाम्रा स्वास्थ्यकर्मी साथीहरू चाहिँ फिल्डमा समयमा नखटिरहेको कता यदाकदा पाउनुभयो भने त्यस्तो बेलामा यो गुनासो आउनु फेरि हामीले स्वाभाविक रूपमा ल्याएको छौँ। किन भन्नुहुन्छ भन्दाखेरि त्यो गुनासोले नै हामीलाई चाहिँ अलिकति निखार बनाउँछ र हामीलाई चाहिँ अझ सशक्त रूपमा चाहिँ जागरुक बनाउँछ। त्यसले गर्दाखेरि हामीलाई पनि जनताले बुझ्ने दृष्टिकोण के छ भन्दा हाम्रा जनप्रतिनिधिहरूलाई हामीले गुनासो गऱ्यौँ भनेपछि उहाँहरूले चाहिँ सुन्नुहुन्छ र हाम्रा कामहरू हुन्छन् भनेर उहाँले चाहिँ यदाकदा चाहिँ कतै हाम्रो चाहिँ काम गर्ने क्रममा कर्मचारीबाट अथवा जनप्रतिनिधिबाट भएको कमी कमजोरीहरूलाई उहाँहरूले औँल्याइदिनुहुन्छ र त्यसबाट हामीलाई अझ सशक्त रूपमा सेवा गर्ने अनुकूल प्राप्त हुन्छ।
अहिले चाहिँ सुशासनको कुरा अलि बढी उठ्ने गरेको भनेको अनियमितता र भ्रष्टाचारका विरुद्धका आवाजहरू उठिरहेका र सबैभन्दा ठुलो गुनासो चाहिँ स्थानीय तहहरूमाथि केन्द्रित रहेर उजुरीहरू पर्ने, अख्तियारमा पनि अनियमितता भयो भनेर उजुरीहरू हाल्ने क्रम पनि बढिराखेको छ। यसले हुन त नागरिकको चेतना स्तर वृद्धि भयो, खबरदारी गर्ने ढङ्गबाट उहाँहरूले त्यो गर्नुभयो होला भन्ने ढङ्गबाट पनि बुझ्न सकिएला। तर अर्कोतर्फ भने सुशासन र पारदर्शिताको अनि जवाफदेहिताको कुरामा चुक्दाखेरि पनि त्यस्ता खालका प्रश्नहरू आइरहेका हुन्छन्। तपाईँहरूले चाहिँ कसरी यो सुशासन कायम गर्ने र पारदर्शी सेवा प्रवाहका लागि के के कामहरू गरिराख्नु भएको छ, कसरी गर्नुहुन्छ?
यस्तो छ, हामीले के बनाएको छौँ भन्दाखेरि हामीले वर्ष दिनसम्म आफूले गरेका काम कारबाहीका विषयमा हामीले सार्वजनिक सुनाइहरू गर्ने गरेका छौँ। प्रत्येक वडामा गएर सार्वजनिक सुनाइ गर्छौँ। त्यसपछि हामी वर्षको अन्त्यमा चाहिँ गाउँपालिका स्तरीय चाहिँ सार्वजनिक सुनाइ कार्यक्रम गर्छौँ र त्यहाँ जनताका थुप्रै अब कुराहरू सम्बोधन गर्नेदेखि गुनासा सुन्नेहरूसम्मका कार्यक्रमहरू हुन्छन्। र सँगसँगै हामी के छौँ भन्दाखेरि हाम्रा कर्मचारी जनप्रतिनिधि साथीहरूलाई हामीले जनताको घर दैलोमै गएर चाहिँ सेवा प्रवाह गर्ने पनि कामहरू गरेका छौँ। जस्तो हामीले के गरेका छौँ भन्दाखेरि सुत्केरी घरभेट कार्यक्रम, त्यसपछि अनि वृद्धहरूको ज्येष्ठ नागरिकहरू घरभेट कार्यक्रम, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, त्यसपछि अपाङ्ग असहायलाई सम्मान कार्यक्रम, उहाँहरूलाई चाहिँ घर दैलोमै गएर चाहिँ आफ्नो सेवा प्रवाह गर्ने कार्यक्रमहरू यस्ता भएको हुँदा हामी सेवा प्रवाह गर्न जाँदा हाम्रा कर्मचारीहरू जनप्रतिनिधि साथीहरू सेवा प्रवाह गर्न जाँदा उहाँहरूका गुनासा केही त चाहिँ त्यहीँ सुन्नुभएको हुन्छ, त्यहीँनिर के अरे निवारण हुन्छ, निराकरण हुन्छ।
निराकरण हुन्छ।
केही चाहिँ के हुन्छ भन्दाखेरि यता गाउँपालिकाबाट गर्न सकिने, वडाबाट गर्न सकिनेलाई हामीले सम्बोधन गरेर समयमै त्यसलाई चाहिँ निराकरण गर्न लागिरहेको अवस्था छ।
विकासमा जनसहभागिताको अवस्था चाहिँ कस्तो छ?
यो जनसहभागिता यस्तो छ, हामीहरूको चाहिँ गाउँपालिकाबाट उपभोक्ता समिति मार्फत हुने योजनामा हाम्रो चाहिँ 10% र 15% चाहिँ श्रमदान अनिवार्य गर्नुपर्ने व्यवस्था छ। त्यसमा उहाँहरूले चाहिँ अहिलेसम्म उहाँको जनसहभागिता चाहिँ भएकै छ र त्यसलाई चाहिँ गरिएकै छ। र सरले भने जस्तै त्यो गाउँपालिका अध्यक्ष आएर गर्दै हुन्थ्यो, वडा अध्यक्षले गर्दै हुन्थ्यो भन्ने समस्या यताकता जहाँ पनि हुनसक्छ, यहाँ पनि त्यो छ नै। तर त्यसमा के छ भन्दाखेरि कहिलेकाहीँ जनप्रतिनिधिले जनताका गुनासाहरू नसुनिदिएको अवस्थामा, उनीहरूसँग फुर्सदका बेलामा गएर भेटघाट नगरेको अवस्थामा चाहिँ त्यस्तो हुने गरेको छ। तर त्यसलाई बेलैमा चाहिँ अब उहाँहरूसँगै समन्वय सहकार्य गर्दै अगाडि बढ्न सकियो भने त्यसलाई चाहिँ अवश्य पनि निश्चित गर्न सकिन्छ भन्ने हामीले आत्मसात गरेका छौँ। र सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि अहिले हामीहरू चाहिँ विभिन्न कार्यक्रम समारोहमा अहिले चाहिँ हामीले विद्यालयमा पनि के अरे अभिभावक र विद्यार्थीसँग अध्यक्ष कार्यक्रम भन्नेहरू राखेका छौँ। हामी हरेक चाहिँ त्यो प्रत्येक विद्यालयको चाहिँ त्यो भेलामा हामीहरू अभिभावकहरू भेलामा अध्यक्ष आफै उपाध्यक्षहरू गएर चाहिँ उहाँहरूसँग बसेर समाजमा घट्ने घटनाका विषयमा, समाजमा भएका केही के दबेर बसेका चाहिँ केही कुराहरूको विषयमा छलफल गर्ने र त्यसलाई समस्या समाधान गर्नका निमित्त के गर्दा चाहिँ उपयुक्त हुन्छ भन्ने खालको छलफल गरेर चाहिँ निकास निकाल्ने प्रयास।
निकास निकाल्ने प्रयत्न भइरहेछ। अब एकपटक प्रतिबद्धता सम्झ्यौँ। आजभन्दा 3 वर्ष अगाडि तपाईँ चुनावमा आउनुभन्दा अगाडि जुन एजेन्डा, जुन प्रतिबद्धता तपाईँले गर्नुभएको थियो मतदाताका अगाडि, तिनको स्मरण गरौँ र आजको अवस्थामा ती प्रतिबद्धताको कार्यान्वयनको अवस्था कस्तो छ त्यसको समीक्षा गरौँ न एकपटक।
अब सरसर्ती भन्नुपर्दा म आफूलाई के सन्तुष्टि व्यक्त गरेको छु भन्दाखेरि मैले निर्वाचन लड्दै गर्दा मेरो घोषणापत्र र मेरो प्रतिबद्धतामा के थियो भन्दा यदि म निर्वाचित भयो भने त्रिवेणी गाउँपालिकामा विशेष गरी यहाँ स्वास्थ्य अलिकति ठुलो उपचार गराउनका निमित्त बाहिर नगएसम्म हाम्रो उपचार हुँदैन। त्यसका लागि म सर्वप्रथम एमबिएस सहितको सेवा चाहिँ त्रिवेणी गाउँपालिकाभित्र प्रदान गर्छु भनेको थिएँ।
त्यो पुरा भयो,
म आएको एक वर्षमै त्यो मैले काम पुरा गरेँ।
पुरा गर्नु
र दोस्रो कुरा यहाँको चाहिँ विभिन्न विद्यालयमा खड्किएको कुरा के थियो भने अहिले विशेष गरी नेपालको सन्दर्भमा शैक्षिक गुणस्तर खस्किएको अवस्था छ। त्यसमा हाम्रो गाउँपालिका पनि अछुतो रहेको छैन। र त्यसमा अलिकति हाम्रो सरकारबाट हुने कमजोरी के देखाएको छु भन्दाखेरि विशेष गरी अब सङ्घीय सरकारबाट चाहिँ जो ग्रेडिङ सिस्टम भयो, विद्यार्थी नपढे पनि पास हुने खालको जुन व्यवस्था भयो, त्यसले गर्दाखेरि विद्यार्थीहरूमा अहिले पछिल्लो पिरियडमा नपढ्ने खालको, नपढेर पास भइन्छ भने किन पढ्ने भन्ने खालको मनस्थिति पैदा भयो।
पैदा भयो,
अब पहिला त हामीले त्यसलाई निश्चित गर्नुपर्छ भनेर त्रिवेणी गाउँपालिका हामीले के गर्यौँ भन्दाखेरि अब हामीले ग्रेडिङ सिस्टम त सरकारले नै ल्याएको छ, यो सरकारले हटायो भने पनि ठिक छ, होइन भने हामीले मासिक रूपमा चाहिँ विद्यार्थीको के अरे तिनीहरूलाई चाहिँ पेपर दिएर के अरे परीक्षा बनाएर तिनीहरूको चाहिँ अब अलिकति बौद्धिक क्षमता जाँच्ने वृद्धि गर्नुपर्छ भनेर त्यो पनि गरियो।
वृद्धि गरौँ
अर्को कुरा के गर्यौँ भने हामीले यो बहुदल प्राप्तिपछि विशेष गरी लोकतन्त्र प्राप्तिपछि शिक्षकहरूको चाहिँ हरेक उसमा दिनमा चाहिँ कोर्स चाहिँ हरेक वर्ष परिवर्तन हुने, शिक्षण सिकाइ उही पुरानो सरहरूले नै पढाउनु पर्ने, उनीहरूको चाहिँ ट्रेनिङको अभाव थियो। जब मान्छे हजुर शिक्षकहरूलाई जब मान्छे ट्रेनिङ हुँदैन, ट्रेनर हुँदैन, तबसम्म उसले चाहिँ अर्कालाई सिकाइ उपलब्ध गराउन सक्दैन भन्ने हेतुका साथ त्रिवेणी गाउँपालिकाले गत वर्षदेखि नै शिक्षकहरूलाई विभिन्न विषय अन्तर्गतका ट्रेनिङहरू गराउँदै आएको छ।
शिक्षकहरूलाई
त्यसले गर्दाखेरि अहिले चाहिँ पछिल्लो पिरियडमा शिक्षामा पनि परिवर्तन भएको हामीले अनुभूति गरेका छौँ। त्यो पनि मेरो एउटा सङ्कल्प थियो, त्यो मैले पुरा गरेको छु। र सँगसँगै त्रिवेणी गाउँपालिकालाई एक घर एक धारा पानी, स्वच्छ पिउने पानी उपलब्ध गराउनु पर्छ भन्ने थियो। अहिले हामीले हाम्रो विशेष गरी हामी निर्वाचित भएर आउँदाखेरि हुन धाराको पानी चाहिँ सबैले पिउनुहुन्थ्यो योजना सञ्चालित भएरै, तर व्यवस्थित पानी एक घर एक धारा चाहिँ थिएन। अहिले हामी निर्वाचित भएर आइसकेपछि हामीले लगभग अहिले चाहिँ 40% चाहिँ एक घर एक धाराको व्यवस्थापन गरेका छौँ भने अरूमा चाहिँ त्यो पहिलेकै यथास्थितिमै छ। र यो वर्ष पनि हामीहरू चाहिँ केही बस्तीमा एक घर एक धाराको चाहिँ पिउने स्वच्छ पिउने पानी उपलब्ध गराउने योजना छ। त्यो पनि हाम्रो बिस्तारै चाहिँ पुरा भएको अनुभूति हामीले गरेका छौँ भने। र विशेष गरी मैले अघि पनि भनेको छु, त्रिवेणी गाउँपालिका कृषि विभिन्न कृषि क्षेत्रलाई उपयुक्त स्थान भएको हुँदा हामीले किसानहरूलाई चाहिँ उत्पादनमा आत्मनिर्भर गराउनुपर्छ भन्ने उद्देश्यका साथ गाउँपालिकाले चाहिँ विभिन्न खालका अनुदानको व्यवस्था गरेको छ। हामीले उत्पादनमा अनुदान दिन्छौँ, बिउ बिजनमा चाहिँ अनुदान दिन्छौँ, त्यसपछि तिनीहरूको चाहिँ टनेलदेखि लिएर खोर सुधारका कार्यक्रमहरूमा अनुदान दिन्छौँ र उहाँहरूले उत्पादन गरेको चिजलाई चाहिँ विभिन्न व्यापारीहरूसँग सम्पर्क राखेर बजारीकरणको व्यवस्थापन पनि गरिदिन्छौँ। र सँगसँगै के गरेका छौँ भन्दाखेरि धेरै उत्पादन गर्ने किसानहरूलाई त्रिवेणी गाउँपालिकाको उत्कृष्ट कृषक भनेर चाहिँ उहाँहरूलाई पुरस्कृत गर्ने पनि व्यवस्थापन गाउँपालिकाले गरेको छ। र विशेष गरी यहाँ फलफुल खेती हुने ठाउँ चाहिँ त्रिवेणी गाउँपालिका वडा नम्बर 4 को फलाबाङ र त्रिवेणी 3 को पिमखोलामा सुन्तला जातको फलफुल हुन्छ। त्यहाँका किसानहरूलाई चाहिँ हामीले चाहिँ बिरुवादेखि लिएर त्यहाँहरूको चाहिँ सिँचाइको निमित्त ट्याङ्की, पोलिथिन पाइप र त्यसको चाहिँ मूल संरक्षण, सिँचाइ गर्नका निमित्त ट्याङ्की निर्माण यस्तो खालको व्यवस्थापन गरिदिएर उहाँको चाहिँ उत्पादनमा वृद्धि ल्याउने काम गरेका छौँ र किसानहरूलाई आत्मनिर्भर गराउनुपर्छ भन्ने उद्देश्य थियो, त्यो पनि हामीले पुरा गरेका छौँ। र सँगसँगै हामीले के गरेका छौँ भन्दाखेरि यो विभिन्न क्लस्टरका ठाउँमा चाहिँ बाख्रा उत्पादन, खसी बोका उत्पादन गर्ने चाहिँ कार्यक्रम त राख्यौँ। तिनको बजारीकरणको लागि हामीले के गर्यौँ भने त्रिवेणी गाउँपालिकाभित्र लिएका समूह र सहकारीलाई तपाईँहरूले किसानहरूका खसी बोकाहरू तपाईँहरूको माध्यमबाट बिक्री वितरण गराइदिनुपर्छ भन्ने खालको व्यवस्था गरिसकेपछि अहिले हाम्रो 3वटा सहकारीले चाहिँ त्यो कामको जिम्मा लिनुभएको छ र गाउँपालिकाले उहाँहरूले चाहिँ त्यो खसी बोका चाहिँ बाहिर पठाए बापत किसानहरूले गाउँपालिकाको तर्फबाट छुट्टै प्रति केजी 20 रुपियाँका दरले पनि अनुदान पाउनुहुन्छ।
अनुदान पाउनुहुन्छ। त्यो भनेको उत्पादनमा अनुदान, बिक्रीको बेलामा तपाईँहरूले उपलब्ध गराउनुहुन्छ।
र बिक्रीमा पनि अनुदान, उत्पादनमा पनि अनुदान छ, बिक्रीमा पनि अनुदान भएको हुँदा अहिले किसानहरू उत्साहित हुनुभएको छ। यो पनि चाहिँ हाम्रो चाहिँ निर्वाचन बेला गरेको चाहिँ हाम्रो प्रतिबद्धता भएको हुँदा आज चाहिँ हामीले धेरै पुरा भएको अनुभूति गरेका छौँ।
नसकिएको कुरा चाहिँ के भयो खास? यो खास गरी मैले धेरै स्थानीय तहका प्रमुखज्यूहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले आर्थिक स्रोतको सीमितताका कारणले गर्न सकेन भन्नुहुन्छ होइन। तर कतिपय ठाउँहरूमा कोही यस्ता जनप्रतिनिधिहरू पनि हुनुहुन्छ, उहाँहरूले जनश्रमदान जुटाएरै पनि केही आयोजनाहरू सम्पन्न गर्नुभएको उदाहरणहरू प्रशस्तै देख्न सकिन्छ। यो एउटा कुरा, यो आर्थिक पक्षलाई अलिकति टाढा राख्ने हो भने त्यो पैसाले हुनुपर्ने काम त पैसा चाहिएला नि, त्यो बाहेक पैसाले नहुने, पैसा नचाहिने कामहरू पनि त थुप्रै कामहरू हुन्छन् समुदाय स्तरमा, ती कामहरू पनि भएका होलान्। नसकेको कुरा चाहिँ के हो अर्थ बाहेक अरू कुरा गर्ने हो भने?
अहिले मैले चाहिँ
घोषणापत्रमा उल्लेख भएको तर गर्न नसकिएको कुरा,
गाउँपालिकाभित्र, हाम्रो त्रिवेणी गाउँपालिकाभित्र मैले घोषणापत्रमा अथवा प्रतिबद्ध पत्रमा मैले उल्लेख गरेका विषयमध्ये मैले यो सकिनँ भनेर पछुताउने चाहिँ मैले देखाएको छैन। र सँगसँगै हाम्रो के छ भन्दाखेरि विशेष गरी हामी आफूलाई के आत्मसन्तुष्टि गर्छौँ भन्दा हरेक कुरा गर्दाखेरि आर्थिकसँग त जोडिन्छ नै। हामी सीमित स्रोत साधनबाट अधिकतम चाहिँ परिचालन गर्ने उद्देश्यका साथ अगाडि बढेका छौँ। एउटा खुसीको अनुभूति हामीलाई के छ भन्दाखेरि हामीले सङ्घ प्रदेशबाट आउने योजनाहरू जस्तो र हामीले गर्ने योजनामा अलिकति डिफरेन्स नै छ। हामी चाहिँ थोरै रकमबाट धेरै चाहिँ लाभ लिन, प्रतिफल लिन कोसिसमा छौँ भने उताबाट आउने योजनाहरू निश्चित बिन्दुमा गएको भएको हामीले अनुभूति गरेका छौँ कि अहिलेसम्मका जस्तो त्रिवेणी गाउँपालिकामा सङ्घ प्रदेशबाट आउने योजनाहरूबाट हामीले जति अपेक्षा गरेका थियौँ त्यति काम नभएको हामीले पाएका छौँ।
प्रतिफलको प्राप्त गर्न कोसिस गर्नुहुन्छ।
तर हामी आफूले गरेको चाहिँ जुन आफूले विनियोजन गरेको बजेटबाट भएको कामबाट हामीले आफूलाई चाहिँ सन्तुष्टि प्राप्त गरेका छौँ। हामीले थोरै रकमबाट अधिकतम त्यहाँ जनताहरूलाई परिचालन गरेर श्रमदान गराएर र त्यो पैसाबाट पनि 100% काम गराएर चाहिँ जसरी हामीले चाहिँ योजना पूर्णता दिएका छौँ, त्यसले गर्दाखेरि हामीले चाहिँ कतै हामीले गर्न नसकेका कामहरू कतै बाँकी छन् कि भनेर चाहिँ पछुताउनु पर्ने त्यो हामीले देखेका छैनौँ।
ओके, अब फेरि यो त्यही उसमै आउँछ कुरा, सेवा प्रवाहकै सन्दर्भसँग जोडिने भयो। सेवा प्रवाहमा कतिपय ठाउँहरूमा ज्येष्ठ नागरिकहरूलाई घरमै वितरण गरिने भत्ता, सामाजिक सुरक्षा भत्ताको अभ्यास रहेछ, तपाईँको पालिकामा छ त्यस्तो?
हाम्रो गाउँपालिकामा त्यस्तो छैन। किन छैन भन्दाखेरि यसको पनि म थोरै कुरा गर्न चाहन्छु। विशेष गरी के छ भन्दाखेरि अलिकति त्यो सल्यान जिल्लाको सन्दर्भमा हाम्रो मिलेको भूभाग भए तापनि केही चाहिँ पहाडी बस्तीहरू पनि छन्। पहाडी बस्तीहरूमा के छ भन्दाखेरि त्यो एउटा कुनाबाट वडा कार्यालयमा सेवा लिन आउनु र घर घरैमा गएर चाहिँ वितरण गर्न असम्भवको कुरा छ। उहाँहरूलाई वडा कार्यालयबाट सेवा लिन आउनुहोस् भन्दा र बैङ्कमा आउँदाखेरि समय उहाँहरूलाई उत्तिकै लाग्छ। फेरि अहिले हामी डिजिटल सिस्टममा जाने, अहिले प्रविधिको युगमा प्रवेश गर्ने जुन हाम्रो इच्छा छ र यो हाम्रो चाहिँ अहिलेको प्रविधिले पनि, अहिलेको विकास क्रमले पनि त्यो मागेको छ। अहिले हामी यो पुरानै प्रविधिमा झोलामा पैसा बोकेर गाउँमा बाँड्न गयौँ भनेपछि त्यसको जोखिम कसले लिने भन्ने पनि छ। सरसर्ती हेर्दाखेरि त्रिवेणी गाउँपालिकाको भूभागका कुरा गर्नुहुन्छ भने वडा कार्यालयमा गएर सेवा लिनु र बैङ्कमा आएर सेवा लिनु उस्तै चाहिँ दूरीको हिसाबले उस्तै पर्ने भएको हुँदा अहिले हामीले चाहिँ त्यो सामाजिक सुरक्षा भत्तालाई चाहिँ ब्याङ्किङ सिस्टमबाट नै वितरण गर्ने गरेका छौँ।
अबको 2 वर्ष तपाईँको कार्यकालको समय करिब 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 2 वर्ष जस्तो जस्तो छ। अब त्यो 2 वर्षपछि तपाईँको कार्यकाल सकिन्छ। त्यो कार्यकाल सकिँदै गर्दा अब रहेको बाँकी समयमा तपाईँले आफ्ना तर्फबाट हुने प्रयत्नका कारण त्रिवेणी गाउँपालिकाको स्वरूप चाहिँ कस्तो देख्न पाउँछौँ होला हामी?
यस्तो छ, म सरलाई के भन्न चाहन्छु भन्दाखेरि अहिले हामी के गर्यौँ भन्दाखेरि हाम्रो ट्रेन्ड के रह्यो भने जनप्रतिनिधिहरू, म मात्रै होइन थुप्रै जनप्रतिनिधिहरूको अहिले ट्रेन्ड के छ भन्दा हामीले बाटोलाई मात्रै विकास सम्झ्यौँ। मेरो एउटा व्यक्तिगत धारणा भन्नुहुन्छ भने कुनै ठाउँमा विकास एउटा के अरे बाटो एउटा मूल चिज होला, तर त्यो जसरी छरपुष्ट रहेर हामीले बस्ती बस्तीमा बाटा जो हामीले उर्वरायुक्त चाहिँ जमिनै ध्वस्त गरेर चाहिँ बाटो पुर्याउने छौँ नि त, त्यो बाटो म अलिकति अलग रहेको जनप्रतिनिधि मध्येमा छु।
पुर्याएका छौँ,
मैले के भन्छु भन्दाखेरि हाम्रो चाहिँ उत्पादन हुने ठाउँ छ नि त। मैले झन् अघि भने फलाबाङ चाहिँ सुन्तला खेतीको दृष्टिकोणले असाध्यै उपयुक्त छ भने, भीमखोला भने त्यो ठाउँमा हामीले चाहिँ सुन्तला पर्याप्त मात्रामा उत्पादन गरौँ अनि बाटो आफसे आफ त्यहाँ चाहिँ पुग्छ जस्तो मलाई लाग्छ। हामीले चाहिँ उर्वरायुक्त जमिन नै ध्वस्त बनाएर चाहिँ त्यो के अरे बाटो पुर्याउनुको उपयुक्त हुँदैन। त्यसले कुनै के अरे कसैको एउटा न्यून आयको मानिसहरूको लागि जीवनस्तर चाहिँ उकास्ने कुनै खालको चाहिँ त्यो कार्यक्रम हुँदैन।
व्यक्तिगत जमिन सकिन्छ।
त्यस्तो ठाउँमा मैले के गर्ने विचार गरेको छु भने जे उत्पादन हुन्छ त्यसलाई चाहिँ उत्पादनमुखी बनाउने, उसले किसानले चाहिँ आर्थिक समृद्धिको बाटोलाई पनि अवलम्बन गर्छ र उसको जमिन पनि संरक्षण हुन्छ र उसले पाउनुपर्ने प्रतिफल पनि पाउँछ। त्यस्तो खालको एउटा गाउँपालिका बनाउने इच्छा छ भने सँगसँगै मैले के भनेको छु भन्दा यो भौतिक संरचना निर्माण गरेर मात्रै चाहिँ यो विकासको सम्भावना हुँदो रहन्छ।
अब हामीले के अनुभूति गर्न सकिँदैन।
विकासको अनुभूति गर्न सकिँदो रहेनछ।
हामीले चाहिँ के गर्नुपर्ने देखिन्छ भन्दाखेरि अब हामीले मस्तिष्कमा पनि केही फेरबदल ल्याउने हो कि भन्ने छ। आज विशेष गरी समाज कसरी रुमलिएको छ भन्दाखेरि अश्लीलता, दुर्व्यवहार, आलोचना अनि के अरे समाजमा भन्नुहुन्छ भने अलिकति दुर्गन्धित चिजहरू जो समाजले पचाउन नसक्ने खालका अपशब्दहरू, त्यसपछि दुर्व्यसनी लागु पदार्थ जुन को एकदम विकराल रूप चाहिँ लिएको अनुभूति, यो थुप्रै चाहिँ जनप्रतिनिधिले गरेको मैले महसुस गरेको छु र त्रिवेणी गाउँपालिकामा पनि यदाकदा त्यस्तो भेटिन सक्छ।
आलोचनात्मक आलोचना अलि बढी, त्यस्ता गतिविधिहरू,
हामीले गत वर्षदेखि के ल्याएको छौँ भन्दाखेरि हामीले यो ठाउँमा अहिले चाहिँ पछिल्लो पिरियडमा कता कता अब मैले चाहिँ देखाएको छैन होइन, हामीले यो अलिकति धेरै निश्चित गरे जस्तो लाग्छ। पहिले के थियो भन्दाखेरि तपाईँको अलि जताकतै अलि ट्यापे टाइपका मान्छेहरू, गाँजा साजा सेवन गरेका मान्छेहरू, धुम्रपान मद्यपान गरिरहेका मान्छेहरू भेटिन्थे भने अहिले पछिल्लो पिरियडमा युवाहरूमा चाहिँ त्यो अलिकति कमी भएको हामीले महसुस गरेका छौँ। र आगामी मेरो लक्ष्य के छ भन्दाखेरि अब मानिसहरूको चाहिँ मस्तिष्क पनि चेन्ज गर्नुपर्छ है। अब हामीले चाहिँ ती जसरी त्यो अल्लारे अलिकति आफ्नो जीवनलाई चाहिँ जीवन के हो भन्ने चाहिँ नबुझेका युवाहरूलाई हामीले जीवन भनेको यो हो, हामीले यो गर्नुपर्छ भन्ने टाइपको नयाँ कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने मेरो लक्ष्य छ।
त्यसलाई चिर्नका लागि त तपाईँहरूको सिस्टम छैन र तलबाट आउने योजना माग भई आउने त्यो छनौटको प्रक्रियाहरू, त्यो योजनाका छनौट चरणहरू पार गर्दै आउँदासम्म त आवश्यकताको पहिचान भइसक्छ होला।
हामी सबै चरणहरू पार गर्छौँ। त्रिवेणी गाउँपालिका विशेष गरी त्यो चरणहरू पार गर्नेमा ती 7 चरण पार गरेर आउने चाहिँ गाउँपालिका भनेको त्रिवेणी गाउँपालिका होला। हुँदा हुँदै पनि के छ भनेपछि कहिलेकाहीँ के बाध्यात्मक परिस्थिति के हुन्छ भन्दाखेरि उसले त यो गरेको छ, हामीले पनि यही गर्नुपर्छ भन्ने खालको हुनसक्छ। त्यही भएर हामीले गत वर्षदेखि के गरेका छौँ भन्दा विभिन्न विज्ञ समूहहरूलाई, स्वास्थ्यका विज्ञ समूह, कृषिका विज्ञ समूह, शिक्षाका विज्ञ समूह, थुप्रै चाहिँ लैङ्गिक के अरे सामाजिक विभिन्न तिनी परामर्शदाताहरूसँग समन्वय बैठक हामीले राख्छौँ। यही 28 गते हाम्रो चाहिँ समन्वय बैठक छ। गत वर्ष पनि हामीले समन्वय बैठक बसालेर त्यहाँहरूको सल्लाह सुझावबाट हामीले नीति निर्माणमा सहयोग पर्ने उद्देश्यका साथ त्यो राखेका थियौँ। त्यही अनुसार हामीले नीति निर्माण गऱ्यौँ र यो वर्ष हामी सफलतामा पुग्यौँ जस्तो मलाई लाग्छ। विशेष गरी हामीले चाहिँ बेरोजो न्यून त गर्न सकिएन, तर सल्यान जिल्लामा सबैभन्दा कम बेरोजो भएको गाउँपालिकामा रूपान्तरण गर्न सकियो। र सँगसँगै हामीले के गर्यौँ भन्दा यो वर्ष पनि हाम्रो चाहिँ 28 गते ती विज्ञहरूको चाहिँ हामीले भेला बोलाएका छौँ।
उहाँहरूको राय लिएर कार्यक्रम बनाउने,
उहाँहरूको राय हामीले अब त्रिवेणी गाउँपालिकालाई सशक्त रूपमा अगाडि बढाउनका निमित्त, यहाँका न्यून आय भएका मानिसहरूको जीवन परिवर्तन गर्नका निमित्त र अलिकति अश्लीलता यो मौलाइरहेको समाजलाई कसरी चाहिँ एउटा ट्र्याकमा ल्याउन सकिन्छ र त्यसलाई अनुशासित र सभ्य समाज बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले चाहिँ त्यो भेला गरेका छौँ।
अनुशासित र सभ्य समाज बनाउनका लागि।
त्यहाँहरूबाट आएका सुझावबाट हाम्रो नीति निर्माण हुन्छ, त्यसपछि हाम्रो चाहिँ बजेट निर्माण हुन्छ।
अब यो बजेटको सन्दर्भमा अब अर्को वर्षको प्राथमिकताहरू निर्धारण गरिसक्नुभयो,
अर्को वर्षको प्राथमिकता पनि निर्धारण बैठक त्यो त्यसपछि सुरु हुन्छ।
त्यसै दिन सुरु हुन्छ।
हजुर,
ओके, अर्को कुरा चाहिँ अब तपाईँहरू नागरिकहरूको आयस्तर वृद्धि गर्नका लागि थुप्रै योजनाहरू त बनाउनु भयो, नगरपालिकाको आफ्नो आन्तरिक आम्दानी बढाउने योजना चाहिँ के छ? खास हामी त अनुदान, सङ्घीय अनुदान, प्रदेशको अनुदान, अर्को अर्को बजेटबाट चलिराखेका छौँ, तर आफ्नो आन्तरिक आम्दानीको स्रोत चाहिँ एकदम सीमित छ। त्यस कारणले अब आफ्नो पालिकालाई सम्पन्न बनाउने अथवा स्रोतका हिसाबले पालिकाले पनि आफ्नै बजेटबाट केही काम गर्न सकोस् भन्ने ढङ्गबाट केही राजस्वका दायराहरू हेरफेर गर्ने तपाईँको क्षेत्राधिकारभित्रका त्यस्ता कुनै कार्यक्रमहरू छन्?
यस्तो छ, त्रिवेणी गाउँपालिकामा अरू त अब अरू आम्दानीको स्रोतभन्दा पनि विशेष गरी त्रिवेणी गाउँपालिकामा सामान्य आम्दानीका स्रोत बाहेकको अलिकति थोरै भनेको गिट्टी बालुवा हो यहाँको भन्नाले नदीजन्य प्राप्त एकदम सीमित मात्रामा।
नदीजन्य पदार्थहरू
सल्यान जिल्लाको अरू गाउँपालिकाभन्दा अलिकति बढी, तर समग्र अब लुम्बिनी प्रदेशका स्थानीय तहभन्दा चाहिँ धेरै कम, हाम्रो धेरै हुँदैन, 65-70 लाख जति चाहिँ यहाँको आन्तरिक आम्दानी छ।
राजस्व सङ्कलन छ,
अब त्यसबाट हामीले चाहिँ यो अघिल्लो कार्य अवधिमा के भयो भन्दाखेरि ती केही राजस्वहरूबाट चाहिँ गाउँपालिका भवन बनाउनका निमित्त चाहिँ जग्गा खरिद गर्ने खालका विभिन्न खालका योजनाहरू भयो भने अहिले हामीले के गरेका छौँ भन्दाखेरि अब यहाँ धेरैको माग के छ भन्दाखेरि अलिकति हामीले शारीरिक तन्दुरुस्तका निमित्त पनि विभिन्न चाहिँ खेलकुदका कार्यक्रमहरूलाई अवलम्बन गर्नुपर्छ भन्ने यहाँ आम जनमानसको चाहिँ माग छ। हामीले सल्यान जिल्लाको सन्दर्भमा सल्यान जिल्लाकै नमुना खेल मैदानको रूपमा रिखे बजार खेल मैदानलाई बनाउन लागिरहेका छौँ। यो वर्ष प्रदेश सरकारबाट 50 लाख बजेट परेको थियो, त्यसको आधा कम्पाउन्ड निर्माण गरेका छौँ र हामीले यहाँ पनि चाहिँ एउटा योगा हल, त्यसपछि अनि जिम हलहरूको व्यवस्थापन गर्ने खालको कुरा छ। र सँगसँगै हामीले के छ भन्दाखेरि स्वास्थ्यमा हामीले डाक्टर साहब त राख्यौँ, त्यसलाई अब प्रविधिले पनि भरिपूर्ण बनाउनुपर्छ। यो भइदियो भनेपछि मात्रै नागरिकले चाहिँ सोचे जस्तो उपचार पाउँछन् भन्ने उद्देश्यका साथ हामीले गत वर्षदेखि चाहिँ विभिन्न चाहिँ डिजिटल एक्सरे मेसिनहरू, अरू चाहिँ तिनी थेरापी मेसिनहरू यो वर्ष किन्ने खालको योजनाहरू बनाएका छौँ।
औजार उपकरणहरू हुनु पर्यो।
त्यसरी चाहिँ हामीले त्यो हाम्रो स्थानीय स्रोतलाई जनताकै उपयोग प्रत्यक्ष रूपमा उपयोग गर्ने पाउने गरी हामीले व्यवस्थापन गर्ने जमर्को गरेको छौँ।
हस्, हुन्छ। यो महत्त्वपूर्ण समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। त्रिवेणी गाउँपालिका विभिन्न गतिविधि आम दाजुभाइ तथा दिदीबहिनीहरूमा जुन पुर्याउने अवसर प्रदान गर्नुभयो, कोहलपुर टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँलाई पनि म विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, प्राइम टकको आजको श्रृङ्खलालाई अब बिट मार्छौँ। निर्धारित समय सकिन आँटेको छ। आजको श्रृङ्खला हामी त्रिवेणी गाउँपालिका सल्यानलाई केन्द्रमा राखेर छलफल गऱ्यौँ र यो पालिकाका अध्यक्ष खिमबहादुर रावतज्यूसँगको संवादलाई यहीँनिर बिट मार्दै अर्को श्रृङ्खलामा अर्को अतिथि अर्को विषयका साथ फेरि भेटौँला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ बितोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।